प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया। पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो।
हास्यको घेरो।
तितो पिरो।
माया पिरतीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
मुझे बिगड़ा हुआ ऑमलेट और बकरी का अंडे कभी पसंद नहीं है।
कुछ नहीं कुछ नहीं, आप तो हमारी छिमेकी पड़ोसी जैसी हो बोला, समझ गए ना?
हाँ, थोड़ा थोड़ा समझ में आ रहा है। वो बगल में पाव भाजी वाला ठेला लगाने वाला। हाँ, थोड़ा समझ में आ रहा है। तुम ही हो ना?
कमाल की है कड़वी बातें मीठी हंसी, जिंदगी कितनी मजेदार कहानी है। विदेशी धरती पर अपना दबदबा कायम करना।
चुम्मा चुम्मा ले ले, चुम्मा चुम्मा ले ले चुम्मा। टा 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 टा, ए टा टा टा, टा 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 टा, ए टा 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 टा। चुम्मा दे, हे चुम्मा दे, दे दे चुम्मा दे दे चुम्मा ले ले।
देख बुधे, इस काम के लिए मैंने तुझे क्यों चूज किया पता है? क्योंकि तुम परफेक्ट हो, देखने में हीरो, कैरेक्टर से जोकर।
क्या बोल रहे हो? मैं जोकर? मैं हीरो को जोकर बोल रही हो? ये बुधे, मान मर्यादा प्रेस्टिज जहाँ हुँदैन नि, ए नहीं होगा ना, वहाँ काम ही नहीं करता। समझ गई बात? मैं जा रहा हूँ।
एक बात कान खोल के सुनकर जाओ, अगर तुम जाना चाहते हो तो जाओ, मुझे कोई दिक्कत नहीं है, लेकिन मेरा मतलब वो नहीं था।
इज्जत ही था, मैंने क्या करना पड़ेगा? ठीक है, मैं करूँगा।
मैं जो बोलूँगी वो तुम्हें करना होगा।
ए, आप ज्या ज्या बोलेंगे वही मेरे को करना पड़ेगा?
हाँ।
अरे बाप रे बाप रे, बाद में आप ऐसा करने के लिए बाथरूम में जाएंगे तो मैं भी साथ साथ चले जाऊं? ये मेरे को लाज लग जाएगा, मेरे को शर्म आ जाएगा। ओ भगवान,
ओ गॉड, जान ले लूंगी तेरा, मुझसे मजाक नहीं चलेगा। हीरो तो हीरो ही होता है ना। ये लो गन।
My name is Faith.
इस वेद को छल कपट नो। तूने मेरे को पगला दिया। ले मेरा गन।
मेरा नाम ही बुधे। बीच में आके कोई बड़ा बड़ा बात करता है तो मैं उसको सीधा ऊपर भगवान के पास भेज दूंगा। समझ गई ना बात?
क्या है ये सब? गन नीचे कर।
नहीं करता मैं, मुझसे बीच में जो आएगा उसको ठोक के उड़ा दूंगा।
क्या बोल रहे हो? बिल्ली होकर शेर से टकराएगा?
बिल्ली? अरे यार, बिल्ली ने बाघ को सिकाया और वही बाघ बिल्ली से टकराने लगा। क्या बात है यार, क्या बात।
बस तुम लोग हो गए ना, अब मेरा बारी। और कुछ भी पता नहीं मेरे को। ये मेरा शिकार है।
तेरे लिए शिकार होगा, लेकिन ये मेरा आदमी है। इसे जरा सा भी खरोच आए ना, तेरा वो हाल करूंगा, जिंदगी भर खुद को ढूंढता रह जाएगा।
हाँ बॉस, ऐसा ही होना चाहिए। अब देखिए कहानी में कैसे ट्विस्ट आता है।
कल तक इसको मारने के लिए सुपारी दिया था ना तुमने, आज पूरा फिर रही हो। मेरे को ऐसे अच्छा नहीं लगता, मैं भी वेद हूँ, वेद।
दिमाग खराब कर दिया इन लोगों ने, मुझे पागल करके रखा है यहाँ पे।
यति राम्रो मान्छे पागल भइसकेपछि यो धरतीमा कसको के काम हो? हेट, तर यस्ता छन् राम्रा मान्छे, यस्ता बन्दुक सन्दुक चलाउने, के गर्ने त? यता पनि गयो उता पनि गयो, बन्दुक हो, पुलिसले भेटायो भने मार्छ म त।
चिसो चिसो हावामा दार्जिलिङको रेलैमा माया तिमीलाई भेट्न आए म नौ डाँडा कटेर। चिसो चिसो हावामा दार्जिलिङको रेलैमा माया तिमीलाई भेट्न आए म नौ डाँडा कटेर। बराबिसे बजारको तातो तातो पानीमा तिम्रो माया सम्झेर डुबे मायाको तालैमा। बराबिसे बजारको तातो तातो पानीमा तिम्रो यादले डुबायो मलाई मायाको गहिराइमा। रेलैमा दार्जिलिङको रेलैमा, रेलैमा मायालु तिम्रो खेलैमा हिँड्छु म यो रेलैमा। याद गर त्यो दिन, फोटो जस्तो थियो सिन, तिम्रो आँखा हेर्दा लाग्थ्यो हरेक सिन ग्रिन। तिमी मेरो साइडमा फिलिङ हुन्छ हाई फाइ भ, तिम्रो माया पाए उठ्छु म माथि स्काईमा। पहाडको बिटमा दार्जिलिङको रालैमा हावासँगै चल्छु तिमीलाई हेर्छु, बादल झैँ सपनामा गुड्छ यो खेल, तिम्रो माया पाएपछि उज्यालो भयो मेल।
ए तेरिका, बल्ल बल्ल भने जस्तै ठाउँमा आइएछ गाँठे। कस्तो राम्रो।
बिटसँग सधैँ हुन्छ रिपिट।
उफ, त्यो खोलाको बगरै बगर हिँडेर आउँदा त यहाँ पो आइँदो रहेछ त।
तिमीलाई भेट्न आए म नौ डाँडा काटेर।
होइन हौ।
मलाई सताएको तैँले तँलाई नमरेका छु। आज त्यसलाई म नमारी छाड्दिनँ।
दार्जिलिङको
एक दिन होइन, दुई दिन होइन, मेरा मेकअपको सामान पनि चोरेको
खेलैमा हिँड्छु म यो रेलैमा, म यो रेलैमा। तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारे मोरङ।
तितो पिरो।
अझैलाई म नमारी छाड्दिनँ। एक दिन होइन, दुई दिन होइन, मेरो मेकअपको सामान पनि चोरेको छ, मेकअपको सामान पनि चोरेको छ। पैसा त झन् देख्नै नहुने। यसका मरेको बाबुआमाले किनेर राखेको छु। यसलाई त म कहाँ छोड्छु र त्यसलाई पनि। एक दिन होइन, दुई दिन होइन।
मायालु तिम्रो खेलैमा हिँड्छु म यो रेलैमा, म यो रेलैमा। चिसो चिसो हावामा दार्जिलिङको रेलैमा, माया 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 माया।
बचाऊ, बचाऊ, कोही छ भनेको? मारे मारे मलाई। ल ल, म कता जाउँ? ए, बचाऊ, बचाऊ।
यहाँ त अनि पुरै दौडादौड मार्छ कि क्या त्यसले त। ल
ला, यो त मऱ्यो कि क्या?
लडी त गाँठी।
होइन है, यो ठाउँमा त के भएको हो? घटनै घटना भएको। हँ?
होइन, ऊ बहिनीले लखाटिन्, यी बहिनी आएर यहाँ लडिन्, होइन? यी बहिनीलाई चाहिँ भएछ के?
ओइ,
हात पनि चिसो चिसो छ भनेको।
चिसो चिसो छ।
खुट्टा पनि चिसो चिसो छ।
उल्टे छाम छाम।
ओइ होइन है, अलिअलि तातो तातो त छ है।
पानी छम्काइदिउँ है पहिला। नानी उठ।
ओहो, होस् त आइ त। ओहो, बिस्तारै नानी, बिस्तारै बिस्तारै।
बिस्तारै है, बिस्तारै।
ओहो, के भयो यो ठाउँमा त? हँ? ओहो, के भएर बेहोस भयो?
कहाँ गयो त्यो? कहाँ गयो?
ए।
नानी, तिमीलाई त्यो लौरोले हान्ने केटी को हो?
त्यसको कथा पनि दर्दनाकै रहेछ, मनै छोयो यार।
हजुरहरूले माफ गरिदिनु होला, ती मेरी दिदीको बानी त्यस्तै छ।
यहाँ चाहिँ सबै नेपाली नै रहेछन् है।
उनलाई लाग्यो मैले उनको पैसा अनि उसको सरसामान चोर्दै रे, त्यसैले मलाई लौरो लिएर लखाटेर कुट्न दौडेकी। म भाग्दै भाग्दै आउँदा कुट्न नै भ्याइन् मलाई। तर तपाईँहरू पिर नगर्नुहोस् है। जहिले पनि मैले गर्दै नगरेको गल्तीको सजाय पाउनुपर्छ। हरेक दिन चोर दोषको खेपाइ सहनुपर्छ मैले। यस्तै छ।
म हेर्न सक्दिनँ यस्तो, जान्छु।
मलाई केही पनि भएको छैन, म ठिक छु। अब म घर जान सक्छु। म बिस्तारै घर जान्छु।
मोमोको डल्ला, भैँसी, हेत्तेरिका कहाँ आयो आयो खोइ, नेपाल जस्तो पनि देख्छु। कहाँ हो त यो? यता हेरे मोमोको डल्ला, उता हेरे डल्लै डल्ला छन्। भैँसी के हो के हो यो? भैँसी हेर्ने मान्छे छैन यता कतै। ए कोही हुनुहुन्छ? हेलो, कोही पनि छैन, खोला मात्रै छ। हेत्तेरी कहाँ हो यो? दार्जिलिङ सिक्किम जस्तो छ, नेपाल जस्तो छ, यतातिर पो आयो कि क्या हो? हेत्तेरिका यसो हेरौँ त कोही छ कि।
होइन, भैँसी त मैले त 6वटै लिएर आएको थिएँ त। होइन, 1 2 3 4 5वटा मात्रै देख्छु त। होइन, झ्यापी भैँसी कहाँ गयो? यो झ्यापी भैँसी त दुध दिने भैँसी त हरायो भने त बर्बाद हुन्छ त, दुध कसरी खानु नि? ए झ्यापी कहाँ गयो होला? झ्यापी, झ्यापी कहाँ चर्न गयो? कोनि कसले कता लग्यो कि खै, अत्तो पत्तो पत्तो। हे भगवान्, अब कहाँ खोज्नु नि? सबैतिर त चारिसकेँ, चर्ने क्षेत्र त यिनै हुन् हाम्रो, कतै देख्दिनँ। हे भगवान्, गाह्रो पऱ्यो हो। गर्ने कता झ्यापी भैँसी कहाँ गयो त?
ए दाइ, ए दाजु यता हेरौँ न, यता कता टेढा टेढा छौँ कि क्या हो?
हे भगवान्। हजुर, ए
यताउति यसो हेर्छु त गाँठे।
आफ्नो बर्बाद भयो भैँसी नभेटेर। कहाँ गयो एउटा भैँसी खोज्दैछु।
ए भनेपछि तपाईँ मोमोको चाहिँ सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ, मालिक होइन त?
मोमोको यहाँ आफूलाई भोक लागेर भोक तिर्खा सबै हराइसक्यो, के को मोमोको?
अँ हेत्तेरिका, मोमो भनेको भैँसी, भैँसीको मोमो पाउँछ काठमाडौँमा, त्यही भएर तपाईँलाई मोमो भनेको क्या।
होइन, यहाँ भैँसी हराएको छ, तपाईँ मोमो भन्ने, मेरो भैँसी हराइरहेको छ, खोज्न सघाउनु त कहाँ हो कहाँ। मोमो भनेर के गर्न खोजेको मेरो भैँसीलाई? कि तपाईँले त लिएर जानु भएन?
हेत्तेरिका के कस्तो, ए पर्ख न पर्ख दाइ, लठी हानेर कुट्ने चाहिँ प्रयास नगर न।
म त
जस्तै यो कुन ठाउँ हो क्या, म त कहाँबाट कहाँ आइपुगेँ पुगेँ हौ।
यो दार्जिलिङ सिक्किम हो। यहाँनिर हामी धेरैचोटि आउँछौँ गाई बस्तु लिएर। लौ न, मेरो त झ्यापी भैँसी हराएर बर्बाद भएको छ। लु न, बरु खोज्न चाहिँ सघाइदेऊ न मेरो भाइ।
ए दार्जिलिङ सिक्किम हो? ओहो, त्यही त, किन किन यसो नेपाल जस्तै देख्छु। अनि एउटा गीत छ नि, दार्जिलिङको छुकु छुके रेल छुट्यो हजुर रुक्दैन रोकी। ओ my God, राम्रो ठाउँमा आएको छु है। अनि भैँसी चाहिँ कहाँ हरायो नि तपाईँको? खोज्न सघाउनु रे अझ यार, तेरिका कहाँ खोज्नु मैले चाहिँ? म त यहाँ नयाँ ठाउँमा हराइरहेको छु, आफूलाई खै केही पनि देख्दिनँ। उता पनि भागे मात्रै छ नि, यता पनि भागे मात्रै छ नि। दाइ, ए दाइ सुन्नु न, खासमा चाहिँ छ नि यहाँका मान्छे चाहिँ किन गुटुङ टुङटुङ भागिरहेछन् क्या?
हजुर, होइन भाइ, भाग्नु परेन त, आफ्नो मेहनतका लागि, आफ्नो पेटका लागि।
सबैजनाले भागदौड गर्नै पर्छ नि यो संसारमा आएर। तिमीले कतै मेरो भैँसी चाहिँ देखेको छैनौ भाइ? मेरो भैँसी खोजिदेऊ न, म पनि दौडधुपमा छु पुरै। मेरो भैँसी हराएर बिजोग भयो त। दुध खाने मेरो झ्यापे भैँसी कहाँ गयो? ए भगवान्, कठैभरि।
हेत्तेरिका के कुरा गरे होला, काममा त सबै दौडिहाल्छन् नि। फेरि झ्यापे भैँसी दुध खाने भैँसी रे। हेत्तेरिका ए मामाको छोरा के भयो के हो यार। अनि सुन्नु न, यो भागेको पनि किन खोइ थाहा पाइएन। ल अब तपाईँले मलाई लगेर तपाईँको घर नजिकै होला, टन्न पेटभरि खिर पुरी मासु भात तपाईँले व्यवस्थापन गर्नुपर्छ है, किनभने म त नयाँ मान्छे हो, अतिथि देवो भव, लास्टै भोक लागिरहेछ हौ। जाउँ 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 ल। ल है, अब तपाईँले टन्न व्यवस्थापन चाहिँ गर्नै पर्यो।
अनि के रे व्यवस्थापन रे? के को व्यवस्थापन? यहाँ आफ्नो बिजोग भएर यहाँ गाई बस्तु हराएर यस्तो बिजोग छ, तिमीलाई के को खाजाको व्यवस्थापन? अतिथि देवो भव हुँदै गर्छ। पहिले मेरो भैँसी हराएको भैँसीलाई चाहिँ खोज्न सघाउ न, अनि म खुवाउँला न तिमीलाई, जे जे भने पनि खुवाउँला।
तेरिका कहाँ अब यस्तो यहाँ आएर खोज्न, तेरिका अब तिमीले व्यवस्थापन नगरे नगर, जेसुकै गर, म चाहिँ अब माथिल्लो घरतिर गएर व्यवस्थापन गर्नु पऱ्यो। फेरि त्यहाँ पनि दौडधुपै होला, खै के हो के पैसा पनि बोकेको छैन रहेछ। तेरिका ल गएँ म।
मेरो झ्यापे भैँसी कहाँ हरायो कहाँ हरायो? लु लु जाऊ जाऊ, म एक्लै खोज्छु मेरो भैँसी।
देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै,
तितो पिरो तितो पिरो आए बुदे हिरे,
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै,
तितो पिरो
हास्यको घेरो,
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारी मोरङ।
तितो पिरो